छु है।
यो घोडा कसको हो?
अनि यहाँनिर हजुर हजुर एकछिन एकछिन पर्खिनुहोस् ल, म यहाँ घोडाको त्यो सुस लगाइदिइहाल्छु नाल, ल एकछिन पर्खिनुहोस् न।
तपाईँको हो? यसमा चढ्ने?
अब चाहिँ पुष्पाको नाल ठोक्न आँटेको छु है। हेर्नुहोस् है अब नाल कस्तो पाराले ठोक्छु है। अहिले चाहिँ यो उदाउँदैछ नङ काटिदिनुको लागि। Let's go भाइ।
अन्त दा घोडाको यसो पेडिक्योर हो कि मेनिक्योर हो?
अब भाइ तिमीलाई के भन्नु, यहाँ हेर यी यस्तो भएको छ। आहा यो त रहेछ त नाल। कुन चाहिँमा नाल थिएन? एकछिन पर्ख ल भाइ, नाल छैन रहेछ। यो चाहिँ राइट खुट्टा हो पुष्पाको। यसमा चाहिँ अब टक्कै हजुर नचढाउनुहोस् ल, यहाँ म नाल ठोक्न आँटेको। यसमा चाहिँ योहरू सबै निकाल्नुपर्छ। यो पनि अहिले टक्कै म काटिसक्छु। त्यहाँदेखि चाहिँ यहाँको डेलो लजको मुसी कुकुर आएर चाहिँ खान्छ सबै, यो नङहरू चाहिँ सबै नै खान्छ यसले।
कसले भनेको? कसले भनेको? मैले
पज गर्नु भन्नु।
भनेको छैन।
होइन गर्दै गर्नु गर्दै गर्नु। यो चाहिँ अब काँटी निकाल्दैछु है, पुरानो नालको काँटी हो। क्यामेराम्यान उल्टा भयो, यता हुनुपर्छ।
घोप्टाउँदैन अन्त, डराउँदैन म।
डढाएको प्यारो घोडासँग डढाएको। अब मेरो अर्को एसिस्टेन्ट आउनुपर्छ। एकछिन आइज नि त, आइज नि, एकछिन आइज नि।
तपाईँको एसिस्टेन्टलाई त अन्त खुट्टै ढोग्नु पर्ला जस्तो गर्दो रहेछ त अन्त है।
त्यही त भनेको त, त्यही त भनेको।
उहाँहरू भाउ चाल
अजय देवन टाइपको भएर बसिरहेको छ हेर त।
अन्त टेर्दैन रहेछ त अन्त। अस्ति त तपाईँले, मैले जहाँसम्म मलाई याद छ अस्ति उहाँको घोडा पनि तपाईँले नाल ठोकिदिनु हुँदै थियो।
टेर्दैन।
अन्त अहिले त भाइचारा त तपाईँको त अन्त भाडमा गएछ त अन्त।
मेरो त खोइ त अन्त घोडा मेरो त छुइदिँदैन पनि अन्त।
तपाईँको ऊ स्टाफ हो कि उसको तपाईँ स्टाफ हो? ऊ मेरो स्टाफ हो भन्दैछ त।
होइन अब होइन, यसले जे सोच्छ त्यही हो, होइन जे सोच्छ त्यही हो।
जे सोच्छ त्यही हो है। है दाजु तर एकदम जमिनमा जोडेको मानिस रहेछ नि त
कस्तो लाग्यो भाइ तिमीलाई?
एकदम।
ओके, यो चाहिँ खुर काट्दैछु गाइस म, हेर्नुहोस् है,
तपाईँलाई यसो पक्रिदिने मान्छे जरुरत रहेछ।
जरुरत छ।
काटी खोलिदिएको
होइन नङ काटिदिएको भागेँ नि
नुन हालिदिएको दुखिहाल्यो अब।
हो नि त। हेर्नुहोस् है सबै मेरो खर्च हो।
सबै खर्च अब उसको हो, मलाई के भयो भने सबै उसको।
अब यत्रो झन्डै कति लाखको घोडामा नाल ठोक्दैछु होइन, तिमीलाई लाग्यो भने त मेरो जिम्मा हो नि त।
त्यही त।
ठिकै छ, पालि आइज न ए अर्कै यसलाई देखाउ त। अर्को पालिदेखि नि यसको खुट्टामा नाल चाहिँ कसले ठोक्दो रहेछ हो भाइ, भन त एक दुईवटा।
खै भन्दिनँ हौ त तपाईँहरूको अब के भन्नु, अब तपाईँको यत्रो सालो सालको दोस्तीमा चाहिँ अब यस्तो रहेछ, अब म के भन्नु अब।
होइन यसो यसो उठाइदिनु आउनु, म उठाउँछु कि त पक्रिनु मात्रै नि आउनु।
यतापट्टि गर लाम्बै हिर्काउनु छ।
अँ यसो गर्नु नि, यसो मात्रै। ग्राममा त पछाडि पो हिर्काउँछ त, कहाँ अगाडि हिर्काउँछ। यसो गर्नु, यसो गरेर बस्नु नि, बस्नु नि तपाईँले यहाँ चाहिँ भुइँमा। म तपाईँलाई पनि घोडाको नाल ठोक्नु सिकाइराखिदिन्छु। यहाँ दाजुलाई पनि देखाउ, हाम्रो राजेन दाजुलाई नाल ठोक्नु सिकाउँदैछु।
एकदम हाम्रो दाजु आज
झोलले उचाल्नु फेरि त्यो फेरि
म खानासाना छोडेर घोडाको नालपट्टि लागेको छु हो।
हो।
ए भारी हो भाइ
उठाउनु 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 उठाउनु, नछोड्नु नि यहाँ, फेरि मेरो प्याचै छ नि।
यहाँ रे भाइ पुरा बल गर्छ क्या।
उठाउनु उठाउनु
आइज भाइ त
नसकेको नसकेको।
ए मैले बुझेँ। अन्त फ्यान्टा किनिदिनु पर्ने थियो रहेछ नि त अघिदेखिको यसो इसारामा फ्यान्टा किन्दै तब मात्रै आउँछु भनेको रहेछ तपाईँलाई चाहिँ।
भाउजू यसको पैसा आइदिन्छ रे विशाल। भाइ उयो गर्नु नि, एउटा काठ राख्नु नि मुनि।
अन्त
अन्त होइन म यसलाई किनिदिने थिएँ कि भाइ, अस्ति यसलाई त्यो जुन चाहिँ उयो छ नि फ्रुटी किनिदिँदाखेरि यो रिसायो नि त।
अन्त ऊ पनि अन्त अब ठुलो मान्छे हो नि त, फ्रुटी किनिदिएर कहाँ हुन्छ हौ।
25 रुपियाँ बुझिस् यो
फ्रुटी कतिको थियो? 10 रुपियाँ।
15 रुपियाँ 10 रुपियाँको फ्रेन्ड हो।
अन्त 15 रुपियाँको फ्रुटी, 25 रुपियाँको फ्यान्टा।
बेलुका जान्छ यहाँनिर फ्रुटी फ्यान्टा किनी माग्छ, बेलुका जान्छ उता डेला फाटा पुग्नु, त्यहाँदेखि 3X किनी माग्छ हो, 3X किनी माग्छ।
ल के
खै
पैसा म तिर्नु पर्ने होइन, पैसा म तिर्नु पर्ने होइन।
ससुरा ये मेरे नाम में ल्याएको
खै
भाइ
म चाहिँ घोडाको रम चाहिँ घोडाले नखाएर यहाँ अर्कै
फ्रीको गाडी
3X किनी माग्छ तपाईँको भाइले हो।
अर्कै मुखले खान्छ जस्तो लाग्दैछ है।
3X पनि कति भन त भाइ, 3 पेक जस्तो एकैचोटि खाइदिन्छ, फेरि पानी नहाल्दै खान्छ यसले 3X।
कति त है। आम्मामा।
ससुरा पुरा भयो। ताले त खुट्टा पक्रिदिएको मेरो साइलेन्ट तपाईँले कति के छ सक्छस् मसित भन्।
यो चाहिँ हाम्रो डेलोको मुसीको भोजन हो, भोजन हो। एकछिन पज गर नि त, मुसीले इन्जोय गर्छ आइरह आएर एकछिनमा कटक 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 टोक्दै गरेको हुन्छ यो चाहिँ। अहिले त्यो पनि म तपाईँहरूलाई देखाउँछु गाइस।
अन्त दा यो चाहिँ अब कति कति महिनामा चाहिँ यो मेन्टेनेन्स गरिदिनुपर्छ?
भाइ यो भन्नुपर्दाखेरि चाहिँ खास महिना चाहिँ जाँदैन हो, जस्तो घोडा हिँड्छ है त्यस्तो पाराले झर्छ। यो एक हप्ता पनि रहन सक्छ, एक महिना पनि रहन सक्छ, 15 दिन पनि रहन सक्छ। यसको चाहिँ केही उयो नै छैन, ग्यारेन्टी नै छैन यो चाहिँ कति बेला झर्छ। यो चाहिँ हामी पनि थाहा पाउँदैन झरेको चाहिँ हो। कोही माटोतिर गाडिन्छ, कोही रोडतिरै झर्छ हो। यो चाहिँ यसको चाहिँ ग्यारेन्टी हुँदैन।
यसको नङ काट्ने नेल कटर ठुलो खालको पाउँदैन, क्राप क्राप काट्ने।
त्यो त क्र्याक क्र्याक। गाइस नङ चाहिँ कस्तो भयो तपाईँहरूले भन्नु पर्यो है। यहाँ हेर्नुहोस्, यतिको काट्यो है। अब चाहिँ यसको नाल ठोक्छु हो। नाल ठोकेर चाहिँ अब भरे चाहिँ अलिकति यो नाल मजाले सेप भएपछि चाहिँ यसको यहाँनिर चाहिँ टक्कै फाइल रेती हुन्छ। यहाँनिर चाहिँ यो चाहिँ वरिपरि फाइल रेती हुन्छ। यसलाई चाहिँ गोलो बनाउनु पर्छ है। हेर्नुहोस् है, त्यही छ गाइस, यस्तो छ है। हेर्नुहोस् मेरो क्यामेराम्यान, हेलो भाइ, मेरो आजको क्यामेराम्यान भाइ हो।
हेलो त
यो चाहिँ खुट्टा उठाइदिने हो। यहाँ दाजु चाहिँ काँटी बनाउन आएको। लु
नजोते
त्यो भिडियो खिचेको गरेको चाहिँ केही दिँदैन नि, यो चाहिँ फोक्टै हो नि, फेरि सुनिराख्नुहोस्, भन्नुपर्छ त अन्त।
भनिहाल्नुपर्छ, भनिहाल्नुपर्छ।
फ्री हो नि, फ्री अफ कस्ट। हामीले च्यारिटी गर्दा गर्दा बुढो भइसक्यो यहाँ।
उयोले काट्यो उत्यो, ओइ उत्योले त्यो मार्तोल त्यो।
लु सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। कहिले यो दाजुले कमाउँछ र हामीलाई पैसा दिन्छ।
यसलाई चाहिँ निकाल्नुपर्छ है। यो चाहिँ तपाईँको नालभन्दा माथि हुनु दिनु हुँदैन है। यो चाहिँ खुरभन्दा पनि माथि भएको छ, त्यही कारण चाहिँ यसलाई निकाल्दैछु।
बर्थडे मनाउँदैछ नानी,
अलिक उठानो तँलाई पनि दिन्छौ अहिले केक, किन बर्थडेको सुर्ता मानिरहन्छस्?
केक नानी ऊ नानी आउँदैछ एकजना भनेको, ऊ नानी आउँदैछ गडाएको छैन,
ओ भाइ यसले अहिले के बर्थडे भने कि भनेन भन त।
नानी आउँदैछ भनेको, ऊ म्याडम आयो त अघि।
अब हेर्नुहोस् गाइस, पुष्पालाई ठोक्ने नाल चाहिँ यो हो। यसरी ठोक्नुपर्छ है, यसरी ठोक्नुपर्छ। यो हिल चाहिँ किन भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब रोडमा हिँड्दाखेरि चाहिँ यो नचिप्लोस् भनेर चाहिँ यो चाहिँ तपाईँको ग्रिप हुन्छ। यो चाहिँ जुन चाहिँ मान्छेले बुटहरू लाउँछ नि, बुटको हिल हुन्छ नि, त्यस्तै यो चाहिँ नचिप्लोस् भनेर यो दुइटा हिल चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है। अब यहाँनिर नाप्नुपर्छ यो फेरि ठिक्कै। यो अलिक सानो भयो, अब अलिक ठुलो नाप्नुपर्छ। यो अलिकति यसलाई बनाउनुपर्छ है। अब हेर्नुहोस् है गाइस,
खै त अन्त तपाईँको एसिस्टेन्ट त भागिहाल्यो त।
भाइ आउनु। अर्ग्यानिक ठोकाइ हो हाम्रो चाहिँ है यो नाल चाहिँ। अब अलिकति ठुलो भइगयो हो। अब चाहिँ म ठोक्छु गाइस, हेर्नुहोस् है। यो नालहरू चाहिँ यहाँ पाउँदैन, यो नालहरू चाहिँ हामी टाढोबाट ल्याउँछ है। यो चाहिँ अब भन्नुपर्दा चाहिँ अब यहाँ यो चाहिँ बनिन्छ उता तपाईँको दार्जिलिङ मिरिकबाट ल्याउँछ हामी यो नाल चाहिँ। गाइस हेर्नुहोस् है, यसरी ब्यान्ड गर्नुपर्छ यो गाडीलाई चाहिँ। यो चाहिँ बाहिर निस्किनुपर्छ, यो खुरदेखिको चाहिँ यो बाहिर हुनुपर्छ।
बाहिर आउनुपर्छ है। अब चाहिँ गाइस म ठोक्छु नाल है, हेर्नुहोस् है। पज गरिदियो भाइ, अब एकैचोटि ठोकिसक्यो। ल अहिले चाहिँ काँटी कटाइ हुँदैछ है। नाल ठोकिसकेर चाहिँ काँटी चाहिँ यसरी काट्नुपर्छ हेर्नुहोस् है। काटेर चाहिँ यसलाई यसरी ब्यान्ड गर्नुपर्छ है मुनि, हेर्नुहोस् है, यसरी ब्यान्ड गर्नुपर्छ। अब हेर्नुहोस् है, यो एक लेभलमा निस्केको छ नि, यसरी लाइनै निस्केको छ। भाइ यताबाट आऊ त। यो चाहिँ सट्टै ब्यान्ड गर्दाखेरि चाहिँ छ्यापै यो खुरसँगै नै टच हुनुपर्छ यो नाल चाहिँ, नालको काँटी चाहिँ। यी काँटी चाहिँ यसरी निस्किन्छ हेर्नुहोस् है गाइस, यता देखाउ त भाइ, यसरी निस्किन्छ काँटी चाहिँ हेर्नुहोस् ल गाइस, यहाँ हेर्नुहोस् यसरी निस्किन्छ है। यो एक लेभलमा निस्केको छ नि, यसलाई चाहिँ अब टक्कै यसरी काट्नुपर्छ हेर्नुहोस् ल, यसरी काट्नुपर्छ, यो चाहिँ यसरी काट्नुपर्छ हेर्नुहोस् है। ए यो चुच्चो चुच्चो चाहिँ काटेर फ्याँक्नुपर्छ। ए हेर्नुहोस् है, अब तपाईँहरूले चाहिँ काहीँ नयाँ नयाँ घोडा ल्याएर है राख्नु भएको छ भने चाहिँ यसरी ठोक्नुपर्छ है नाल चाहिँ हेर्नुहोस्। पज गरिदियो, नाल ठोकिसकिसक्यो है। यी हेर्नुहोस् यसरी बस्छ काँटी चाहिँ, यस्तो पाराले हेर्नुहोस्। तपाईँहरू पनि यसरी ठोक्नुहोस् है नाल ल्याउनु भएको छ भने चाहिँ है। तर यो चाहिँ तपाईँको जुन चाहिँ यो कुरा चाहिँ छ है, यो नाल ठोक्नु चाहिँ एकदम घोडाहरूलाई चाहिँ एकदम खुट्टै जोगाउनु पर्ने हो। नाल ठोक्दाखेरि चाहिँ एकदम सिकेर ठोक्नुहोस् है तपाईँहरूले। यस्तो हुन्छ काँटीहरू, यस्तो हुन्छ हेर्नुहोस्, मैले देखाएँ है तपाईँहरूलाई काँटीहरू। ल गाइस मेरो आजको भ्लग चाहिँ यति नै हो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, फेसबुक पेजमा पनि फलो गरिदिनुहोस्। Bye bye guys.